नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र पुजार सार्की यति बेला जापानमा लागिरहेको छ। जापानमा पलसँगै 1500 दर्शकले पुजार सार्की हेरेका छन्। बिहिबारदेखि रिलिजमा आएको फिल्म पुजार सार्कीको जापानमा ऐतिहासिक सोच भएको छ। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भएको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, जापानमा नेपाली फिल्मको इतिहासमा नै पहिलो पटक एकसाथ 1500 दर्शकले एकसाथ फिल्म हेरेका छन्। यो सोमा सहभागी हुनका लागि नायक पल शाह र लेखक विकास सुवेदी जापान पुगेका थिए। नाकानो जेरो हलमा भएको सोमा नै बसेर नायक पल शाहले फिल्म हेरेका थिए। पल शाह जापान पुगेपछि दर्शकको भिड लागेको थियो। उनीसँग तस्बिर खिचाउनका लागि दर्शकको भिड देखिन्थ्यो। यो सोपछि जापानमा अन्य चारवटा सोहरू समेत गर्न लागि वितरकले जानकारी दिएका छन्। यो सोका मुख्य आयोजक खिमराज शाहले जापानमा फिल्मले ऐतिहासिक कायम गरेको बताएका थिए। दिनेश राउतको निर्देशनमा तयार भएको फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली र परीक्षा लिम्बूको मुख्य भूमिका रहेको छ। सुभाष भूषालले निर्माण गरेको यो फिल्मको अन्तर्राष्ट्रिय वितरण भने एमएसएम इन्टरटेनमेन्टले गरेको छ। वितरक आचार्यले फिल्म हेर्न आएको भिड अनियन्त्रित भएको बताएका छन्। हामीले भिड थाम्न नसक्ने अवस्था थियो, व्यवस्थापन मिलाउन खोज्दा नि आउट अफ कन्ट्रोल भयो उनले भनेका छन्। उनले भने 3 वर्ष अघि कबड्डी 4 रिलिज गर्दा पनि लगभग यस्तै भएको थियो, तर अहिले जस्तो भने कहिले भएको थिएन। हलको सिट सङ्ख्या यति बेला 1200 थियो, अहिले 1500 जना भन्दा धेरै भएपछि उभिएर र भुइँमै बसेर पुजार सार्की हेरे उनले बताएका छन्। फिल्म जातीय विभेद विरुद्धको कथामा आधारित रहेको छ। नेपाली कथानक चलचित्र पुजार सार्की यति बेला नेपालमा पनि राम्रैसँग लागिरहेको छ र चलचित्रले राम्रै कमाइ गरिरहेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र पुजार सार्की तपाईँहरूले हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।